हामी चाहिँ अहिले गुम्बादेखिबाट यता घुम्नु जाँदैछौँ। भाइ बुनुहरू के रहेछ भालेमा।
यहाँ त सबै उयो मात्रै रहेछ।
हामी चाहिँ अहिले त नदीतिर घुम्नु जाँदैछौँ नास्ता गरिहेरी। अनि आधी पार्टी चाहिँ गइसक्नु भयो मुसालपुरको हो। अनि त्यस पछाडि भाइहरूको चाहिँ भरेको ट्रेन रहेछ।
टमटम गाडी देखेर नि यता ब्याट्री गाडी।
त्यति देखिँदैन रहेछ नि।
त्यो स्टेसनमा देखेको थिएँ।
बाटो पनि सेम हाम्रो त्यस्तो रहेछ।
पुरै
कस्तो रहेछ गाउँ मेन कि? ल के भन्नु, हामी चाहिँ हेरेको हेरे भन्दै घर पनि टाढो टाढो नि। बुनुहरूकोतिर चाहिँ बाक्लो हुन्छ नि गाउँ, उता त बाक्लो हुन्छ निकासीमा।
सबै यस्तो रहेछ मेवा
मेवा फेरि हेर के मेवा बुनु यो
थाहा छैन मलाई के हो।
भन्दै होला के मेवा अरे। यता त कति धेरै मेवा रोप्दो रहेछ साँच्चै नि। मेवा हेर्नु, मेवा भाले मेवा भनेको बुनु हाँसेर फिट भइसक्यो आज। भाले मेवा त होला नि होइन। उता पनि छ बाटो अनि यता पनि घर चाहिँ टाढो टाढो रहेछ है। अनि बाटो चाहिँ यस्तो छ। यहाँ हाम्रो बुनु, मुसलपुरको बुनु, नाम के अरे बुनु? दुर्गा बुनु है। यता दुर्गा पाखरिङ। ऊ बुनु पनि पाखरिङ। बगानहरू त कस्तो राम्रो आउँदैछ तर हरियो देखिँदैछ। हाम्रो भाइ चाहिँ एक्लै भइरहेछ, केटी केटी सबै भाइ एक्लै भयो। यता चाहिँ अलिक बाक्लो रहेछ नि गाउँ घरहरू, यता चाहिँ अलिक बाक्लो रहेछ। हामी चाहिँ गाउँ डुल्दैछौँ आज। हेर्नुहोस् के गाउँ भन यो गाउँलाई, बिर्सिहाल्छौँ त नि। के गाउँ भन?
कोइरी।
कोइरी गाउँ, गोलाघाट कोइरी गाउँ। बसी आज त 5 दिन पो भइसक्यो है। बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, सोमबार, 5 दिन भइसक्यो आज त। भोलि मात्रै पुगिन्छ घरमा। नम्बर 1 के नम्बर 1? यहाँ चाहिँ दोकान रहेछ, दोकान पनि टाढो टाढो रहेछ यता चाहिँ। के लिनु आँट्यो बुनुले? चाहिँ अहिले यता घुमिहेरी पनि जाँदैछौँ। यताको चाहिँ घरहरू एकदम टाढो टाढो रहेछ। अनि नदीतिर गएको थियौँ तर एकदम टाढो रहेछ नदी, त्यसैले हामी गएर जाँदैछौँ। यहाँ चाहिँ मैले चार्जर र स्प्राइट बोकेको छु। यो स्प्राइट चाहिँ हाम्रो भाइले किनेको थियो नि त अघि सबैलाई। अनि यहाँ चार्जर पनि बोकिरहेको छु, फोन चार्ज थिएन, लाउनु पर्यो भनेको लाइटै रहेन रहेछ। अनि त्यसैले हामी चाहिँ अहिले नदीसम्म पनि पुगेनौँ किनकि एकदम टाढो रहेछ, त्यसैले घुरेर जाँदैछौँ। अब चाहिँ निकासीका आशय आङीहरू चाहिँ जान्छ बिदाबारी, बिदाबारी आज। अन्त हामी सबैभन्दा फास्ट आएको हामी नै लास्ट हुने रहेछौँ है। बाई बाई आङी, बाई बाई गर्दा बिदाबारी हाम्रो चाहिँ कहिले म्याम?
12 बजे राति। बेलुका हुन्छ? बेलुका? बाई बाई
बाई बाई, तिमी पनि जाने उतै। आज चाहिँ बिदाबारी हेर्नु न, हामीहरूको चाहिँ भरे बेलुकाको छ अनि आङीहरूको चाहिँ अहिले चाँडै रहेछ नि त। अनि हाम्रो चाहिँ बेलुका अब भरे जाने हामी चाहिँ आङीहरू बिदाबारी। बाई बाई ए भनेर अनि गाडी आइसक्यो तिमीहरूको। अनि
आज बाक्सा जिल्लाको जाँदैछ भन्नु नि,
त्यही त आज बाक्साको चाहिँ हामीहरूको चाहिँ भरे सबैभन्दा हामी लास्ट रहेछौँ। हामी फास्ट आएको मान्छे त लास्ट हो नि त। अनि आङीहरू चाहिँ जानु लाग्नु भएको छ।
सबसे फास्ट सबसे लास्ट।
त्यही त बुनुलाई पनि बाई बाई, तिमी पनि जाऊ।
जान्छु म तिनीहरू चढेर।
दिएकोमा हाल्नु लाउनु थियो नि दिदी, तपाईँ पनि
अन्त तिमीहरूको जानु जाने कोसँग तिमीहरू चाहिँ?
बाई
राखन आएको छैन हाम्रो।
Bye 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 bye. अब हामी चाहिँ सबैभन्दा लास्टमा जाने हो। अनि हामी पनि यता पुरा तयारी चलिराखेको छ हामीको पनि जानुको लागि। ल बोल्नु न हौ अलिक मजाले। ल ल ल बोल्नु।
रिम्पोछेको दर्शन गरेर पनि फर्केको। अब चाहिँ हामी उता फेरि जाँदैछौँ। म चाहिँ हाम्रो यता लोपेन मेमे
इष्टदेवमा फोटो पनि पायो, यो पनि पायो।
यहाँको गुम्बा हो। अब चाहिँ हामी घर जानलाई रेडी हुँदैछौँ। अहिले चाहिँ 2 बजी भइसकेको छ र यहाँको गुम्बाको डिजाइन चाहिँ भित्र चाहिँ यस्तो खालको रहेछ। अनि यता छ हाम्रो गुम्बा र यता चाहिँ हामी जानलाई रेडी भएको छौँ खानासाना खाएर। चाहिँ हामीहरू जानु लागेको छौँ घरमा खानासाना खाएर। एकदमै कमजोरी मान्छे, त्यही माथि यहाँ बसेकोले गर्दा झन् कमजोरी लाग्दैछ गाइस। हाई, क्या देख रही हो? ल लुगा फेर्न आँटेको। र अब तपाईँहरूलाई बाटोमा गएर देखाउनेछु, हेर्नु होला यहाँको अब होइन। यति धेरै भ्लग चाहिँ लाउनु पाएको छुइनौँ। अब चाहिँ हामी जाने हो। हाम्रो रेडी चाहिँ भइसकेको छ, ब्यागहरू सब प्याकिङ भइसकेको छ। घर निस्केको। अनि यता चाहिँ छ, उता चाहिँ छ गुम्बा। हामी चाहिँ अहिले घर जाँदैछौँ। 9 जानदेखिबाट चढेको, अनि अहिले फेरि गएर ट्रेन चेन्ज गर्नुपर्ने हुन्छ। चाहिँ अहिले बोकाजान पार भयौँ। बोकाजान के भन्छ यो ठाउँ? आम्मा पानी जाम्बेको हेर, पोखरी नै भइसकेको छ उता पनि। बोकाजान पार भइसक्यौँ हामी चाहिँ अहिले जाँदैछौँ। पानी जमाएको। अहिले चाहिँ हामी कहाँ जाँदैछौँ? के ठाउँ के स्टेसन अरे उहाँ हामीले टिकट बोकाजान होइन,
बोकाजान के भन्छ धनसिरी
नौजानदेखिबाट धनसिरीसम्म, त्यस पछाडि फेरि धनसिरीदेखि फेरि उदालगुडी हो नि।
रङ्गिया
ए रङ्गियादेखि फेरि चेन्ज गर्नु? आमामा
सायद
हेर्नुहोस् है गाइस, हामी चाहिँ आज हेर्नु ट्रेन पनि आज त बेलेग ट्रेन छ है, यस्तो खालको ट्रेन रहेछ।
लोकल ट्रेन हो अनि यो
दुईचोटि चढिसक्यौँ यस्तो ट्रेनमा।
प्यासेन्जर।
यस्तो पनि थिएन, भिन्दै थियो नि। र हाम्रो आङी ऊ पर हुनुहुन्छ, हाम्रो गुरुहरू उता। खटखटी आइपुग्यौँ। फर्स्ट टाइम सुन्दैछौँ गाइस यस्तो नामहरू। हामीले चाहिँ खटखटी अरे, बोकाजान अरे, बोकाजान नौजान त्यो चाहिँ खटखटीमा आइपुग्यौँ। मेरो फोन तान भने उताबाट। हेर्नुहोस् हेर्नुहोस्, हामी चाहिँ कहाँ आइपुग्यौँ?
के अरे खटखटिया।
मेरो खटखटिया पार भयौँ, खटखटिया पार भयौँ। र यताको घरहरू चाहिँ यता उता ढिप्पा ढिप्पामा रहेछ। हेर्नुहोस् अब डिमापुर आउँछ। डिमापुरमा पनि त्यस्तै नि घरहरू। हेर्नुहोस् घरहरू हेर्नुहोस्। तर यहाँ बस्दैन होला नि मान्छे हो।
बाँसको
त्यही त नि, के बनाएको यस्तो।
ए
खटखटिया पार भयौँ हामी चाहिँ अब डिमापुर पाउनु आँटेको छौँ। अहिले ट्रेनमा चढिसक्यौँ। माम कहाँ जाँदैछौँ? माम माम हामी चाहिँ अहिले घर जाँदैछौँ। रातिको ट्रेन छ 6 बजीको। यसमा लगा न, तेरो चार्जरै बिग्रियो होला नि। यता चाहिँ मेनिकी म छौँ। हामी चाहिँ यता यसरी बसिरहेको छौँ। उता आङीहरू हुनुहुन्छ, लामा मेमीहरू हुनुहुन्छ उता।
हामीहरू चटपटे बनाउँदैछौँ खानुको लागि। मुरै चाहिँ हामीले वहीँ गुम्बादेखि लिएर आएको थियौँ। अनि यो चानाहरू किनेर मिसाउँदैछौँ यहाँ। अनि हाम्रो सिट चाहिँ ऊ माथि हो। अनि ऊ माथि चाहिँ मेरो सिट, यता चाहिँ मेनुकीहरू बडेमाहरू सबै यता यता छौँ हामीहरू। ए भैया यहाँ हेर्नु न, हामी चाहिँ आज के के खाइसक्यौँ। चटपटे खाएर अन्डा खाइसक्यौँ। त्यस पछाडि फेरि मेमेले हेर्नु न, यहाँ हाम्रो मेमेले हेर्नु भएको एउटा एउटा त्यहाँनिर खानु हुँदैछ। मामले चाहिँ स्पन्ज चाहिँ हातै हो।
हेरिदिनु।
चाहिँ अहिले घर जाँदैछौँ। अहिले त 2 बजी भइसक्यो। हामी चाहिँ अहिले उदालगुडीमा छौँ। एकदमै निन्द्राको बेलामा हेर्नुहोस्, हामी चाहिँ भर्खरै नामेको नि त। अनि स्टेसनबाट नामेको चाहिँ अब भिडाभिड भयो, त्यसैले बनाइनँ। यहाँ चाहिँ हामी हलमा पुग्नु लाग्यो। चाहिँ आज घर आइपुगिसकेको छु र घर आइसकेपछि आनन्द चाहिँ भिन्दै नै हुन्छ। आफ्नो गाउँ घर भनेको आफ्नै घर हुन्छ होइन। र आज चाहिँ हेर्नु न मौसम चाहिँ हिजोदेखिको चाहिँ अब एकदमै हावा आइरहेछ र हाम्रो त तामुलहरू पनि हेर्नुहोस् न 4 वटा 5वटा भाँचिएर खतम भइरहेछ। अनि मौसम पनि एकदमै हावा हावा भइरहेछ आएर। अनि एकदम शान्ति लागेछ घर आएर चाहिँ गाइस, किनभने आफ्नो घर भनेको घर हुन्छ होइन। अनि मौसम पनि राम्रो छ।